नमस्कार, म कृष्ण प्रधान, सबैले मलाई व्यङ्ग्यकार भनेर चिन्छन्। अनि मेरो व्यङ्ग्यमाथि एकजनाको गुनासो सुनेँ, दावाङला भुटिया हिजो मैले सुनेँ र विभिन्न पत्रकार भाइहरूले मलाई, म बाटोमा थिएँ, उनीहरूले मलाई टेलिफोनिक अन्तर्वार्ता पनि लिए र मैले उनीहरूलाई सबै कुरा भनेको छु। र मेरो व्यङ्ग्य यो 24 तारिक एउटा दैनिकमा छापेको थियो र त्यसमा एउटा शब्दले, सिंह के थियो, सिंह साबा भन्ने शब्दले त्यो गरेको थियो र उहाँलाई चोट परेछ। अनि खासमा चाहिँ मैले त्यो टाइप गर्दाखेरि त्यो भुल भएको हुन्छ। त्यो एउटा घटना भन्छु, भर्खरै पुटुङमा एउटा किताब लोकार्पण थियो अर्जुन थापाको, र फोटो खिचेर हाल्ने बानी छ र त्यो फोटोमा मैले तल लेखेको छु, पुटुङका कथाकार अर्जुन प्रधानको किताब लोकार्पणमा मेरो वक्तव्य भनेर लेखेको थिएँ। तर मलाई फेरि फोन आयो अर्जुन थापाजीबाट र सर, म अर्जुन प्रधान होइन, म अर्जुन थापा भनेर चाहिँ मिस भइरहेको हुन्छ। र नाम चलेका व्यक्तिको नाम चाहिँ जीवन लाबर भन्दा म जीवन गुरुङ लेखी पठाउँछु, जीवन गुरुङ भन्दाखेरि जीवन लाबर लेखी पठाउँछु, त्यो यहाँ बसिरहेको हुन्छ। र त्यस्तो गर्दाखेरि यो सिंह साबा शब्द चाहिँ मैले सिंह साब लेखेको हो, त्यो अब बाई मिस्टेक, मेरो मिस्टेक हो के हो, त जे होस् उहाँलाई ठुलो चोट पर्न गएछ। त्यसको निम्ति म यो प्रेस मार्फत, म हिजो आज पेपरमा पनि छापेको सुनेँ र उहाँले मलाई एउटा विरोध गर्नुभएको छ, त्यो विरोध म स्वीकार गर्छु, स्वाभाविकै हो। र म दावाङला भुटियाको प्रेस विज्ञप्ति अनुसार चाहिँ म यो मेरो गल्ती हो भनेर म क्षमा चाहन्छु। धन्यवाद।
सर्वप्रथम तपाईँहरू सबैजनालाई म दावा भुटिया, प्रेसिडेन्ट सेन्ट्रल युथको तर्फबाट नमस्कार साथै अभिनन्दन गर्दछु। आज हामी यस प्रेसमा आउनुको मुख्य कारण चाहिँ 24 नोभेम्बर 2021को दिन कृष्ण प्रधानज्यूले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, व्यङ्ग्य दिनुभएको थियो, त्यस विषय लिएर आज हामी यहाँ भेला भएको हो। र त्यस विषयमा लिएर उहाँले हिजो जुन माफीनामा माग्नुभयो, त्यसलाई हामी कन्डेम गर्छौँ, हामी त्यसलाई स्वीकार्दैनौँ। कारण उहाँले हाम्रो सिङसाबा समुदायलाई एकदमै होच्याएर स्टेटमेन्ट दिनुभएको थियो। त्यस स्टेटमेन्टमा उहाँले हाम्रो जातिलाई जानवरभन्दा मुनि तलको तुल्याएको छ र उहाँले जुन चाहिँ माफीनामा माग्नुभएको छ, त्यो एकदमै व्यङ्ग्यात्मक रूपमा भनेको छ। जसरी उसले भन्नुभयो, अब व्यङ्ग्य गरिरहन्छु म, म मान्छेलाई हँसाइरहन्छु भन्नुभयो, त्यही हिसाबले नै उहाँले माफी माग्नुभयो। जुन माफीनामामा हामी सन्तुष्ट छैनौँ र जुन उनले माफीनामामा भन्नुभएको छ कि त्यो टाइपिङ मिस्टेक भएको हो, सिङसाप लेखेको, सिङसाबा लेखेको होइन भनेर भन्नुभएको छ। यो कुराको हामी घोर विरोध गर्छौँ। किनभनेदेखिलाई जुन चाहिँ उनले आर्टिकल लेख्नुभएको छ, त्यो आर्टिकल मुना मदन भन्ने लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित खण्डकाव्यबाट उहाँले लिएको जस्तो लाग्यो मलाई। त्यसमा भोटे भनेर व्याख्या गरेको छ, तर उहाँले यहाँनिर पार्टिकुलरली सिङसा भुटिया जातलाई सिङसाबा लेखेर उहाँले वर्णन गर्नुभएको छ। किनकि सिङसाब भन्ने चिज भनेको पन्जाबीहरू हो, त्यो कुनै पनि हाम्रो नेपाली कम्युनिटीमा भेटाउँदैनौँ हामीले सिङसाबहरूलाई। र उहाँले वो टाइपिङ मिस्टेक भयो भन्नुहुन्छ। टाइपिङ मिस्टेक कसरी हुन्छ? एकपल्ट होइन, दुईपल्ट होइन, उनीहरूले चारपल्टभन्दा बेसी लेख्नुभएको छ। अन्त म प्रेसद्वारा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो कुरालाई उहाँले सिरियसली ल्याइदिने। हिजो मात्र हामीले उहाँको प्रेस रिलिज हेऱ्यौँ, उसको एउटा साहित्यमा उहाँकै आफ्नो साथीभाइले उसको आर्टिकललाई, सानो आर्टिकललाई चाहिँ नसोधी प्रकाशित गर्दाखेरि ऊ एउटा साहित्यकार भएर उसको स्वाभिमानमा ठेस पहुँच्यो भनेदेखिलाई उहाँले एउटा दार्जिलिङमा बसिरहेको इन्डिजिनियस ट्राइबलाई एउटा यस्तो अब हिमाली दर्पणको एडिटोरियलमा पब्लिस भएको छ, जो चाहिँ भारतभरि छरिएका 2 करोडभन्दा पनि बेसी मानिसहरूले पढ्ने गर्छन्। यसले त हाम्रो समुदाय बिचमा त हामीलाई त एकदमै लज्जित, ह्युमिलिएसन, क्रिटिसाइज गरेर रेसिजम फैलाउने काम गरेको छ। र जुन 24 तारिक 11को दिन उहाँले यो स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टलाई चाहिँ हामी कालो दिन भनेर भन्न चाहन्छु तपाईँको प्रेसद्वारा। किनभनेदेखिलाई उहाँहरू साहित्यकार भएर उहाँहरूले आफ्नो समाज एकताको लागि लेख्नुपर्नेमा उहाँहरूले, हामी त्यसै पनि माइनोरिटीमा छौँ, गोर्खाहरू माइनोरिटीभित्र भएको हामी अल्पसङ्ख्य एउटा सेड्युल ट्राइब जातिलाई यसरी डिस्क्रिमिनेट गरेर हामीभित्र लल्छना लाउँदाखेरि चाहिँ उहाँ चाहिँ साहित्यकारको नाममा चाहिँ कलङ्क हो भनेर हामी भन्न चाहन्छौँ। र आजको दिनमा हामी यो भन्न चाहन्छौँ कि उहाँको माफीनामा हामी कन्डेम गर्छौँ, हामी मान्दैनौँ। उहाँले एकदमै इजी पाराले भन्नुभएको छ। जसरी उहाँले आफ्नो प्रेसमा त्यो भन्नुभयो, त्यसरी नै उहाँको एउटा सानो प्रेसको त्यो व्यक्तलाई त उहाँलाई यस्तो मनमा लाग्छ भनेदेखिलाई उहाँले चाहिँ एउटा समुदायलाई, एउटा कम्युनिटीलाई एउटा जानवरभन्दा तल तुल्याएको छ। त्यसले चाहिँ हाम्रो सेन्टिमेन्ट हर्ट भएको छ। हाम्रो जाति भनेको हाम्रो आइडेन्टिटी हो, जहाँबाट चाहिँ हामी को हो भनेर हामी चिनिन्छ। हामीले हाम्रो जातिबाट नै हाम्रो कम्युनिटी, हाम्रो पहिचान बोकेको छौँ। उहाँले चाहिँ हाम्रो आत्मालाई ठेस पहुँचाउने काम गरेको छ। तर यो माफीनामा चाहिँ एकदमै उहाँले व्यङ्ग्यको रूपमा हँसाउँछु भनेर व्यङ्ग्यकै रूपमा उहाँले गरेको छ। त्यसलाई चाहिँ हामी एकदमै मान्दैनौँ, नेतृत्व गर्नेछौँ। र हाम्रा सेन्ट्रल किदुकहरू पनि छन्, अल इन्डिया सिङ्सा सेन्ट्रल एसोसिएसनसँग पनि हामीले वार्ता गर्दैछौँ, हामी ठुलो मिटिङ राख्नेछौँ र हामी यो मुद्दालाई अझै अगाडि लगेर
म जवाब दिन चाहन्छु है। यो जुन हामी खास गरी आज आएकै हो, के भन्छ, कृष्ण प्रधानज्यूले जुन रेस्पोन्स गर्नुभएको थियो नि माफिनामा, त्यसको रेस्पोन्स गर्नु खास गरी। अनि किन भन्दाखेरि चाहिँ हामीले त्यो भिडियो हेऱ्यो हामीले होइन, अन्त त्यो भिडियो हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ उसको एउटा सच्चाइ हुन्छ नि क्या, माफी माग्दाखेरिको सच्चाइ भन्दा पनि बेसी चाहिँ हामी चाहिँ एउटा त्यो व्यङ्ग्य जस्तो नै पायो हामीले चाहिँ त्यो जुन माफीनामा छ। किनकि उहाँले भन्दै हुनुहुन्थ्यो मैले त सिंह साबा भनेको होइन, मैले चाहिँ सिंह साहब भनेको यस्तो भन्दै थियो होइन। हामीले अब उहाँको लेखमा नै हेऱ्यो भने त्यो सिंह साहब भन्ने शब्द चाहिँ उहाँको लेखमा आफैमा नै मिल्दैन। अन्त त्यो पनि के भन्छ, उहाँले त्यो सिंहसाबा शब्दलाई चाहिँ मिनिमममा पनि चार पल्ट सायद गल्ती हुनु चाहिँ अस्वाभाविक नै होला। त्यही पनि अब योभन्दा अगाडि पनि फेरि उहाँको एउटा प्रेस रिलिज आएको थियो है, जहाँ चाहिँ उहाँले चाहिँ एक एकवटा पोइन्ट आफ्नो लेखको बारेमा चाहिँ त्यो कपिराइटको बनाइकन चाहिँ भन्दै थियो होइन। अन्त उहाँ आफ्नो लेखमा यति क्रिटिकल हुनुहुन्छ भने यसरी यो एउटा जुन जातिवादको जुन एउटा कमेन्ट एउटा जातलाई लिएर चाहिँ उहाँले चाहिँ कसरी चाहिँ यो गर्नु सक्नुहुन्छ एउटा होइन। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब उहाँले भनिदिनु भयो होइन, एउटा सिंहसाबा शब्दलाई चाहिँ बङ्गाएर चाहिँ सिंह साहब भन्यो, अन्त यो त मैले त रेसिस्ट कमेन्ट गरेको नै होइन भन्दैछ, यो त मबाट गल्ती भएको भन्दैछ। तर आज हामीले यो माफीलाई चाहिँ मागेर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो पहाडवासीमा जति पनि जात छ यो त कोही पनि आएर होइन कुनै पनि जातमाथि यसरी के भन्छ जातीय के भन्छ कमेन्ट गरेर चाहिँ अन्त भोलिको दिनमा त्यो शब्दलाई बङ्गाएर मैले त यस्तो भनेको भनेर भन्नु सकिन्छ। अन्त कृष्ण प्रसादज्यूको यो जुन माफी भिडियो छ यसले चाहिँ हामीलाई त्यो माफी त होइन तर पहाडमा चाहिँ जातिवादलाई चाहिँ अझै भड्काउँदैछ, यसले चाहिँ अझै प्रोत्साहन गर्दैछ र त्यसै कारण चाहिँ हामी चाहिँ यो माफीलाई चाहिँ एक्सेप्ट गर्नु चाहिँ सक्दैनौँ। कृष्ण प्रसाद।
कृष्ण प्रधानज्यू है, उहाँ आफै नै एउटा साहित्यकार हुनुहुन्छ है। अब हामी त भन्छ साहित्यकार त साहित्य पढेको, दर्शन पढेको है, धेरै अब थ्योरिजहरू पढेको, देश विदेशको निबन्ध है, उपन्यासहरू पढेको त उनीहरूको त विचार त फराकिलो हुनुपर्ने नि त है। यस्तो जातिवादी रूढिवादी सोचहरूदेखिको त ऊ त सबसे पहिला अगाडि आएर उसले विरोध गर्नुपर्ने हो। यहाँ चाहिँ हामी के देख्दैछौँ भने उहाँ नै आएर यस्तो जातिवादी रूढिवादी एउटा स्टिरियोटाइप भन्छ है, अन्त यस्तो पूर्वाग्रह चाहिँ एउटा पुरा समुदायलाई ल्याएर चाहिँ एउटा पशुभन्दा तल लगेर चाहिँ उहाँले गर्नुभएको छ। त्यो पनि पब्लिक प्लेटफर्ममा है, सार्वजनिक रूपमा 3 करोड भारतवासीहरूले, नेपाली भारतीय नेपालीहरूले पढ्ने एउटा रेप्युटेड डेलीमा उहाँले एउटा समुदायलाई चाहिँ एउटा कन्स्टिट्युसनली प्रोटेक्टेड एउटा सेड्युल ट्राइब कम्युनिटीलाई चाहिँ उहाँले चाहिँ ह्युमिलेट गर्नुभएको छ है। रिगार्डिङ तपाईँले जुन त्यो अघि उहाँको जुन त्यो अपोलोजीको कुरा है, त्यो अपोलोजी चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ मान्छेले जब कुनै एउटा गल्ती गर्यो भने त प्रपोर्सनेट एउटा हुनु पऱ्यो नि त है। तपाईँको जतिको तपाईँले क्राइम गर्नुभएको छ, यो त Prevention of Atrocities Against Scheduled Tribe and Scheduled कास्टको हिसाबले त उहाँ त बेल पनि पाउनु हुँदैन हो। तपाईँको नन बेलेबल उहाँले क्राइम गर्नुभएको छ। तपाईँले एउटा क्राइम गरेर एउटा डल्लै कम्युनिटीलाई पशुभन्दा पनि तल एउटा पब्लिकली ह्युमिलिएट गरेर चाहिँ तपाईँले आएर यहाँ एउटा जुन तपाईँको एउटा माफिनामामा चाहिँ तपाईँ के गर्नुहुन्छ भने तपाईँको अनुहारमा एउटा ग्लानीको एक थोपा ऊ पनि छिटा पनि छैन। तपाईँको एउटा तपाईँको पश्चातापको तपाईँको अनुहारमा कहीँ पनि झल्केकै छैन हुन्छ नि। अनि तपाईँ के गर्नुहुन्छ, तपाईँ आफ्नो त्यो वाकपटुतामा है, मैले त यस्तो लेखेको थिइनँ, टाइपिङ एरर भन्नु, तपाईँले आफ्नो गल्ती त स्वीकार्नुहोस्। हामीलाई तपाईँले माफी माग्नुहुन्छ, हामी त उदार हृदयका मानिसहरू है, हामी त ट्राइबलहरू, हामी त एकदमै उदार हृदयका हुन्छौँ। तर तपाईँले एटलिस्ट आफ्नो गल्ती त मान्नुहोस्। जतिको तपाईँले प्रपोर्सनेट क्राइम गर्नुभएको छ त्यसको हिसाबले प्रपोर्सनेट सिरियस अनि एउटा पश्चाताप भरिएको, एउटा आत्मग्लानि भरिएको चाहिँ उहाँको हिजोको जुन त्यो एउटा माफीनामा त्यो चाहिँ थिएन है। अनि यो सँगसँगै एउटा कुरा म के एउटा राख्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तै कि हामी जुन यो हाम्रो यो भेगको हाम्रो यो जति नै हाम्रो गोर्खा समाज छ है, अब नेपाली समाज जति पनि छ है, हाम्रो यो के हो हाम्रो लडाइँ विगतको 100 सालदेखिको 100 शताब्दीदेखिको हामी के को लडाइँ लड्दैछु भन्दा चाहिँ हामी हाम्रो आत्मसम्मानको लडाइँ लड्दैछौँ नि त। हामीलाई थाहा छ कि एउटा यो भारत देशमा चाहिँ अल्पसङ्ख्यक भएर बस्दा चाहिँ कतिको हेपाइ खानुपर्छ भनेर, होइन? तर तपाईँ के देख्नुहुन्छ भने चाहिँ जब हामी आफ्नै समुदाय चाहिँ हामीलाई थाहा छ हामीलाई अल्पसङ्ख्यक भनेर हेपिन्छ, हामी हाम्रो आत्मसम्मानको लागि 100 सालदेखिको लडेको लडेको छौँ आफ्नो भन्दाखेरि चाहिँ, तर फेरि तपाईँ आफ्नै समुदायभित्रको अल्पसङ्ख्यकको चाहिँ आत्मसम्मानलाई चाहिँ आफ्नो दिन दहाडे पब्लिक प्लेटफर्ममा चाहिँ तपाईँले चाहिँ खुट्टाले चाहिँ तपाईँले मिच्ने जुन काम गर्नुभएको छ है, त्यो चाहिँ एकदमै यो अनफर्चुनेट। अनि यो चाहिँ हामीलाई लाग्छ जातिको लागि नै एउटा कालो दिन हो जस्तो लाग्छ है। अनि सँगसँगै एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, यो चाहिँ एउटा के हुन्छ भने जब पनि हामी एउटा न्याय माग्छौँ है, अब हामी अब यहाँ हाम्रो यहाँ राजनीतिक रूपमा हाम्रो न्यायको लागि हामी ठुलो आन्दोलन चलाइरहेको छौँ, तर न्याय माग्दाखेरि चाहिँ न्याय माग्ने मान्छेको है, तर तपाईँको चाहिँ के हुन्छ, म के देख्दैछु भन्दाखेरि चाहिँ आज हामी जब न्याय माग्दैछौँ हाम्रो यो रिजनको लागि राजनीतिक न्याय माग्दैछौँ होइन, तर तपाईँ आफ्नै समाजभित्र भएको अल्पसङ्ख्यकलाई चाहिँ अन्याय गर्ने, अनि फेरि तपाईँ चाहिँ भन्ने कि होइन अब जब ठुलो भारतवर्षको कन्टेक्समा चाहिँ तपाईँलाई चाहिँ न्याय चाहियो भन्ने हुन्छ नि, के हुन्छ चाहिँ के हुन्छ जब तपाईँ आफ्नै समुदायभित्रको अल्पसङ्ख्यकलाई चाहिँ पशु तुल्य तपाईँ एउटा यस्तो जातिवादी व्यवहार गर्नुहुन्छ भने चाहिँ तपाईँको कुनै नैतिक त्यो धरातल रहँदैन, तपाईँले ठुलो प्लेटफर्ममा गएर आफ्नो न्याय माग्ने हुन्छ नि। त्यही कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ जाति भाँड्ने काम हो, यो जाति जोड्ने काम होइन। त्यसरी नै तपाईँलाई थाहा छ अहिले हाम्रो यहाँ सामाजिक परिवेशमा जस्तो छ है, हाम्रो जुन एउटा गोर्खा एउटा नेसनालिटीको जो फर्मेसन छ त्यो नै अहिले अब भताभङ्ग होला होला खालको परिस्थितिमा छ। यस्तो नाजुक परिस्थितिमा चाहिँ उहाँको यस्तो खालको जुन लेख छ एकदमै इरेस्पोन्सिबल, आउटराइटली कास्टिस्ट जुन लेख छ, त्यसले चाहिँ मलाई लाग्छ हाम्रो जातिलाई चाहिँ भाँड्ने काम हुँदैछ। हाम्रो यहाँको सामाजिक र राजनीतिक जुन एउटा आन्दोलन र एउटा हाम्रो स्ट्रेन्थ छ त्यसलाई चाहिँ उहाँले एकदमै विक गरिदिनु भएको छ जस्तो लाग्छ।
यो केसमा चाहिँ अर्को चाहिँ के भन्छ, कृष्ण प्रधानज्यू सँगसँगै उहाँले त अब है के सोचेर लेख्नुभयो, के अब है लेख्नुभयो थाहा भएन होइन। तर अब हिमालय दर्पण जस्तो लिडिङ न्युज पेपर होइन, उहाँहरूले पनि यसलाई चाहिँ अब प्रकाशन गरेकोमा चाहिँ हामी चाहिँ एकदमै यसको पनि भर्त्सना गर्छौँ होइन। अनि एउटा है हिमालय दर्पण जस्तो एउटा अब लिडिङ एउटा रिजनल न्युज पेपरको चाहिँ एउटा एडिटर चिफहरू हुन्छ होइन, एउटा त्यो हेर्ने मान्छेहरू हुन्छ, उहाँहरूले चाहिँ यो जातिवाद जस्तो कुरालाई चाहिँ कसरी चाहिँ प्रकाशनमा ल्याउनु भयो, त्यही भएर चाहिँ हामी चाहिँ हिमालय दर्पणबाट पनि स्पष्टीकरण चाहिँ माग्छौँ यो कुरालाई चाहिँ। अनि हामीले हेऱ्यो भने चाहिँ अहिले चाहिँ अब केही महिना अघि मात्र होला खरसाङमा पनि एसटी समुदायको एउटा महिलाले चाहिँ यसरी नै जातिवादको सामना गर्नु परेको थियो। त्यो हुँदाखेरि चाहिँ हामी जति पनि हाम्रो यो जनताको प्रतिनिधि छ, हाम्रो यहाँको एमएलए निरज जिम्बा भयो, अनि खरसाङकै एमएलए बिबी बास्के भयो, अनि सिलगढीको एमएलए, अनि हाम्रो एमपी राजु विष्ट, अनि हाम्रो जुन हाम्रो जिटिए चिफ हुनुहुन्छ अनित थापाज्यू, उहाँहरूको चाहिँ म चाहिँ आज यो प्रेस कन्फरेन्सको थ्रु चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ कि जब हामी यसरी आइडेन्टिटीको लागि लडिरहेको छौँ र के भन्छ आइडेन्टिटीकै चपेटमा परेको छौँ हाम्रो गोर्खावासीहरू, अन्त अहिले आएर जब हाम्रो आइडेन्टिटीको चाहिँ एउटा हामीले एउटा आफ्नो ठोस एउटा निर्णय हुनेवाला छ, अन्त यस्तो समयमा चाहिँ यो खालको बढ्दो जातिभेदले गर्दाखेरि चाहिँ हाम्रो पहाडको आउने भविष्यमा चाहिँ कस्तो खालके छाप चाहिँ छोड्ने हो या कस्तो असर चाहिँ पार्ने हो।